काठमाडौँको महाङ्काल चौर स्थित पुरानो पानी पोखरीबाट घरका धारामा पानी पठाएर मेलम्चीको पानी वितरणको शुभारम्भ गरिएको छ। आइतबार उपत्यका खानेपानी लिमिटेडका कार्यकारी निर्देशक मिलन कुमार शाक्य, खानेपानी मन्त्रालयका पदाधिकारी र मेलम्ची खानेपानी आयोजनाका पदाधिकारीले पानी वितरणको शुभारम्भ गरेका हुन्। हाल पुराना पानी पोखरीहरूमा मेलम्चीको पानी भरी पुरानै पाइपलाइन र धाराहरूमा पानी दिने र नयाँ पाइपलाइनहरू परीक्षण गरी पानी थप गर्दै लैजाने केयुकेएलका कार्यकारी निर्देशक शाक्यले बताउनुभयो।
वितरण हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि अब काठमाडौँ उपत्यकामा पानीको माग अहिले दैनिक 43 करोड लिटर छ। अब हाम्रो पुरानो पानी 8 करोड लिटर र चाहिँ अब प्राप्त हुने हामीले टोटलमा 17 करोड लिटर जोड्दाखेरि 25 करोड लिटर मात्र भइरहेछ। भनेपछि अब 43 करोड लिटर आवश्यक छ, 25 करोड लिटर हामीले पानी प्राप्त भइरहेको हुँदाखेरि हामीले अहिले पनि हामीले चाहेर पनि 24 घन्टा पानी दिन सक्ने अवस्था रहेन र चाहेरै पनि हामीले दैनिक सबै ठाउँमा पानी दिन पनि सक्ने अवस्था अहिले छैन। त्यो किन भन्दाखेरि हाम्रो यो पुरानो पोखरीहरूबाट पानी जुन निस्किने पाइपहरू छ ती साना साइजका छन्, पर्याप्त मात्रामा छैनन्, ती लाइनबाट धेरै धेरै धाराहरू जोडिसकेका छन्।
आइतबारदेखि नै देवकोटा सडक, बत्तीस पुतली, जयबागेश्वरी, चावहिल, कुटुबहाल, सेफल, कालफुल, धवन्तरी मार्ग लगायतका क्षेत्रका धाराहरूमा पानी वितरण सुरु गरिएको उहाँले बताउनुभयो। अहिले पहिलो चरणमा दैनिक 4 करोड लिटर पानी वितरण भए पनि बिस्तारै दैनिक 6.5 करोड लिटर पानी भित्रिने प्रमुख कार्यकारी अधिकृत शाक्यले बताउनुभयो।
अघि मैले भने जस्तो हामीले चाहेर पनि त्यो सबै धाराहरूमा एकैचोटि पानी दिन सक्ने अवस्था नभए हुनाले कतिसम्म हामी पानी दिन सक्छौँ भन्ने हामीले हिसाब निकालेका छौँ र त्यो अनुसारले हाम्रो एउटा खानेपानी वितरण तालिका भनेर बनाएका छौँ। त्यो खानेपानी वितरण तालिका अनुसारले पानी गयो गएन, कतै चाहिँ पानी वितरण गरिरहँदाखेरि लिक भइरहेको हुनसक्छ, कतिपय ठाउँमा अब मिटर नभए हुनसक्छ, कतिपय ठाउँमा अझ पनि पानी नआउने सम्भावना छ। त्यो सबैले अनुगमन गर्न भनेर हामीले स्थलगत रूपले परिचालित हुनुको लागि ऱ्यापिड रेस्पोन्स टिम भनेर हाम्रो हरेक शाखा शाखाबाट हामीले बनाएका छौँ। ती ऱ्यापिड रेस्पोन्स टिम तपाईँहरूको घर दैलोमा आइपुग्नुहुन्छ, तपाईँहरूले उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ।
कुन स्थानमा पानी जाने, कता नजाने र कुन कुन समयमा पानी आउने भनी सम्बन्धित शाखाले आआफ्नो फेसबुक पेजमा राखिरहेको उहाँले बताउनुभयो। मेलम्ची खानेपानी आयोजनाले शुक्रबार सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रको परीक्षणका लागि पानी पठाएको थियो भने गत फागुन 10 गते पानी परीक्षणका लागि सुरुङमा पठाएको थियो। विक्रम सम्वत 2056मा मेलम्ची खानेपानी विकास समिति गठन भएको थियो।